ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
हे अगस्त्य मुनि, दक्ष प्रजापतिको यज्ञमा भएको त्यस विध्वंसको सारा प्रसंग मैले तिमीलाई बताएँ। श्री महादेव र दक्ष प्रजापतिको बीचमा किन सम्बन्ध राम्रो भएन त्यो पनि मैले तिमीलाई बताएँ। अब भन, तिमीलाई कुन प्रसंग सुन्ने इच्छा छ? कुमारजीबाट यस्तो आज्ञा भएको सुनि अगस्त्य मुनि भन्दछन्, हे प्रभु, हजुरको मुखारविन्दबाट यी सब वाणी प्रवाह भएको देखेर मेरो हृदय गद गद भइरहेको छ। हजुरको यस धारा प्रवाह कथा प्रसंगले मेरा शरीरका रौं रौं कामिरहेका छन्। हे प्रभु, अब म यो प्रसंग सुन्ने इच्छा राख्दछु जसमा सतीदेवीको प्राण गए पश्चात महादेवले सतीदेवीको सो शरीरलाई के गर्नुभयो। जब अग्निले त्यो शरीर डढाएन र महादेवले जब त्यो शरीरलाई बोक्नुभयो तत्पश्चात के भयो? हे प्रभु, यो कथा सुन्ने अब मलाई इच्छा छ। अगस्त्य मुनिले यसो भनेको सुनेर श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेवको त्यस पछाडिको विरहको कथा सुन। यो अत्यन्त विरहको कथा छ। स्वयं महादेव देवहरूका पनि देवलाई समेत यस्तो कष्ट आइपर्दो रहेछ, यो कसलाई के थाहा थियो र? बडो दुःखदायी कथा प्रसंग छन् यी। शिवले अत्यन्त शोक गरेर कहिले सतीदेवीलाई आफ्नो छातीमा टाँस्दै, कहिले दाहिने काँध, कहिले बायाँ काँध, कहिले भूमिमा राखी अँगालो मार्दै अत्यन्त शोक गर्दै बसिरहे। महादेवलाई यस लोकको, कैलाशकूटको देवताहरूको कसैको पनि याद रहेन, हेक्का रहेन। अनन्त शोकमा डुबिरहे। अत्यन्त कष्टकारी यस दृश्यलाई कुनै पनि देवताहरूले देख्न सकेनन्। सारा प्राणीहरू शोकाकुल भए। तब यो अत्यन्त कठिन स्थिति सृजना भयो। यो दुःखको भारलाई अब कुनै पनि लोकले वहन गर्न सक्दैन। यी सब कुरा महसुस गरी इन्द्रादि देवताले विष्णुका गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बहुला जस्तो भएर हिँडेका छन्। शंकरले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएकै छैन। जबसम्म सतीदेवीको शरीर गलित भएर झरिसकिँदैन तबसम्म शिव बहुला झैँ रहनेछन्। अथ संसारको कार्य नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले उपाय गरिदिनु पर्यो। हे प्रभु, हे विष्णु, जबसम्म भगवान श्रीदेव महादेव आफ्नो जगतमा फर्किनु हुँदैन, जबसम्म उहाँलाई हाम्रो चिन्ता जाग्दैन, तबसम्म हाम्रो कल्याणको बाटो पनि खुल्दैन। हे प्रभु, अब त हामीलाई यही डर छ कि यही मौकामा कुनै दानवहरू आए हामीमाथि आक्रमण नगरिदियोस्। तसर्थ तत्काल जसरी भए पनि श्री महादेवलाई हाम्रो चिन्ताप्रति लगाउनु नै छ। इन्द्रादि देवताहरूको यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यो, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवताहरू स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा झिँगा उत्पन्न गरे। त्यस झिँगाले सतीदेवीको शरीरमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्ग पतन गयो त्यहाँ त्यहाँ ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। हे अगस्त्य मुनि, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ र यस कुराको ज्ञान म बाहेक अरू कसैलाई छैन। कुमारजी आज्ञा गर्नुहुन्छ। सतीदेवीको अङ्ग पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। काम रूपमा पुगा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग, मर्त्य, पाताल यी सबमा यक्षगण भनेर प्रख्यात हौं भने। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। काशी पुग्दा शिर पतन भयो। काशीपीठ विशालक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्व गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक सिद्धि होस् भनेर वरदान दिइन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनी वरदान दिइन्। काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्माधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा किन्नर गणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भनेर वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ चङ्केश्वरी देवी चन्द्रा योगिनी दुधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भनी वरदान दिए। पूर्णगिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाला कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाच गानमा कहिले नचुके भनी वरदान दिइन्। चामुण्डाचलमा पुग्दा नङ्ग पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहुन् भनी वरदान दिए। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकागिर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह संस्कार गर्न सके भनेर वरदान दिइन्। त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस धर्म भूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हो भनी वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भनी वरदान दिइन्। पृथ्वीमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजा तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। केदारमा पुग्दा देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भनी वरदान दिए। फेरि चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भनी वरदान दिए। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आई अष्टवसुले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भनी वरदान दिए। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एक वीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भनी वरदान दिए। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मल मूत्र पनि सदैव पवित्र मानिनेछ भनी वरदान दिइन्। अनि मल्लवीमा गई दुवै पैताला पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूत पापेश्वर महादेव उत्पत्ति भए।
शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भनी वरदान दिइन्। तब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तको पीठ श्मशान देवी भूत घण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्र तिम्रा अधीनमा रहनेछ भनी वरदान दिइन्। देवी कोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवी कोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा आई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भनी वरदान दिइन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भए हरा देवी एकदन्ता योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विसङ्गवादी योगले ठूलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पूर्ण भूमिमा कश्यप आदि ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेद शास्त्र तिमीहरूको अधीनमा रहला भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आई गंगा आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भनी वरदान दिए। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा श्री कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिले मोहमा पार्न सके पनि वरदान दिए। हे अगस्त्य मुनि, यस प्रकार श्री महादेव जहाँ जहाँ पुग्नुभयो सतीदेवीका एक एक अङ्गहरू झर्दै गए। र अब बाँकी अङ्गहरू जहाँ जहाँ झरे त्यसको प्रसङ्ग म अगाडिको अध्यायमा बताउनेछु। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाम सतीदेवी अङ्गपतन स्थान पीठोत्पत्ति वर्णन नाम 9।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।